Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 23 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतमा नेपाली भाषीद्वारा आत्मदाह, 3को मृत्यु, सरकारले माओवादीसँग हतियार माग्यो, निर्वाचन ऐन संशोधन गर्ने सम्बन्धमा प्रमुख दलहरूबीच मतभेद शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नेपालीद्वारा आत्मदाह, एकै परिवारका 3को मृत्यु, 2 सख्त घाइते शीर्षकको समाचारमा नागरिक लेख्छ, भारतको गुजरात राज्यस्थित राजकोट नगर निगममा बस्दै आएका एकै परिवारका 5 आप्रवासी नेपालीले बुधबार आत्मदाह गर्दा 3 जनाको मृत्यु भएको छ। करिब 40 वर्षदेखि बस्दै आएको घर भत्काउने प्रयास गरेपछि बुधबार राजकोट नगर निगम परिसरभित्रै उनीहरूले शरीरमा मट्टीतेल छर्केर आगो झोसेका थिए। अछाम कालावार 5 बामना गाउँ पुर्ख्यौली घर भएका 5 मध्ये 3 जनाको बुधबार नै मृत्यु भएको हो। दुईको स्थिति गम्भीर रहेको जनाइएको छ। मृत्यु हुनेमा 40 वर्षीय भरत विश्वकर्मा, श्रीमती 31 वर्षीय सावित्री देवी र भाइ 35 वर्षीय गिरीश छन्। जलेर गम्भीर घाइते हुनेमा भारतकी 60 वर्षीय आमा बासुमती देवी र भाइ बुहारी 27 वर्षीय रेखा देवी छन्। रेखा देवी कान्छा भाइ महेन्द्रकी श्रीमती हुन्। 3 जनाको मृत्यु भएको अस्पतालले घोषणा गरेको छ भने 2 जनाको अवस्था अत्यन्त नाजुक भएको बताइएको छ। सोही पत्रिकाले पेट्रोलियममा निजी क्षेत्र पनि प्रतिस्पर्धा विरुद्ध व्यवसायी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दलहरू दुईतिर शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख राजनैतिक दलहरू संविधान सभा चुनावका लागि आवश्यक कानून बनाउने विवादमा अल्झेका छन्। निर्वाचन आयोगले पेश गरेको कानूनको मस्यौदालाई लिएर एकीकृत माओवादी र मधेसी मोर्चा सहित केही साना दल एकातिर र कांग्रेस एमाले अर्कोतिर विभाजित भएका छन्। प्रमुख शक्तिहरू नै दुई किताबमा बाँडिएपछि सरकारले बिहिबार आयोजना गरेको सर्वदलीय बैठकले ठोस सुझाव दिन सकेन। सबै दलहरूले आफ्नो अडानभित्र पेश गरे। दलहरूबीच 1% सम्म मत ल्याउने दलको मात्र संविधान सभामा प्रतिनिधित्व हुन सक्ने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएका 6 वर्ष पूरा नगरेकाहरू उम्मेद्वार हुन नपाउने र उम्मेद्वारले सुरुमै सम्पत्ति विवरण बुझाउनु पर्ने प्रस्तावित प्रावधानहरूमा सबैभन्दा बढी विवाद छ। कांग्रेस र एमाले निर्वाचन आयोगले प्रस्ताव गरेका प्रावधानहरू पारित गरेर जानुपर्ने पक्षमा छ। एकीकृत माओवादी, मधेसी मोर्चा र साना दलहरू भने निर्वाचनका अत्यावश्यक कुरा बाहेक नयाँ प्रावधान थप्न नहुने अडानमा छन्। पुरानो ऐनमा भएका भन्दा फरक र नयाँ विषयहरू ल्याउँदा त्यसले झन विवाद बढाउने र चुनावी प्रक्रियालाई नै पर धकेल्नेतर्फ एकीकृत माओवादी र उसका समर्थक दलहरूको भनाइरहेको छ। मन्त्री परिषद बैठक एकीकृत माओवादीसँगका हतियार सरकारले फिर्ता माग्यो शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, विशिष्ट राजनीतिक व्यक्तित्वहरूको सुरक्षाका लागि राखिएका र हालसम्म फिर्ता नगरिएका 32 थान हतियार फिर्ता गर्न सरकारले आगामी वैशाख मसान्तसम्मको म्याद दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले विस्तृत शान्ति सम्झौता सम्पन्न भइसकेपछि हालसम्म फिर्ता नगरिएका ती हतियार बुझाउन म्याद दिने निर्णय गरेको हो। उच्च नेताहरूको सुरक्षाका लागि भनेर एकीकृत नेकपा माओवादीले राखेका ती हतियार बुझाउन सो पार्टीलाई आग्रह गरिएको हो। वार्तामा आऊ राजनीतिक संयन्त्र शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, उच्च स्तरीय राजनीतिक संयन्त्रको बिहिबार बसेको बैठकले आन्दोलनरत दलहरूसँग वार्ता गर्ने निर्णय गरेको छ। एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका शीर्ष नेताहरू रहेको सो संयन्त्रले नेकपा माओवादी लगायतका आन्दोलनरत दलहरूलाई वार्तामा आई राजनीतिक निकासमा सहभागी हुन आह्वान गरेको हो। राजनीतिक संक्रमणको निकासका लागि निर्वाचन एकमात्र विकल्प भएको ठहर गर्दै बैठकले शुक्रबारदेखि आन्दोलनरत दलहरूसँग वार्ता गर्ने जनाएको छ। ढुकुटीमा भेटियो अथाह सम्पत्ति शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सयौं वर्ष पुरानो राज्यको मुख्य भण्डारखाल ढुकुटी बिहिबार खोल्दा अर्बौं रुपियाँ बराबरको गरगहना फेला परेको छ। पुरातात्विक महत्वको सो ढुकुटी पुरातत्व विभागका महानिर्देशक शेख नारायण दाहालको संयोजकत्वमा खोलिएको थियो। बिहान 11:30 बजे खोल्न सुरु गरिएको मूल ढोकाको साँचो 1:30 बजे फोडिएको थियो। हनुमान ढोका परिसरको नाग पोखरीसँगै रहेको ढुकुटीको पूर्व र दक्षिण भाग कामै नलाग्ने गरी भत्किएर टेको लगाएर राखिएको र जुनसुकै बेला भत्कन सक्ने अवस्थामा पुगेको थियो भने पूर्वतर्फको अर्को ढुकुटी केही सुरक्षित अवस्थामा रहेको छ। दुईवटा ढुकुटी मध्ये भग्नावशेष जस्तै हुन लागेको पहिलोमा कुनै पनि सामग्री नरहेको र दोस्रोमा मात्र अर्बौं रुपैयाँको चाँदी सुनका डल्ला भेटिएको छ। चाँदीको विषयमा स्पष्ट भए पनि धुलो र माटोले गर्दा सुन छुट्याउन नसकिएको संयोजक एवं पुरातत्व विभागका महानिर्देशक दाहालले बताउनुभयो। कांग्रेस 39 लाख घाटामा, प्रधान न्यायाधीशबारे कांग्रेसमा विवाद शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली कांग्रेस केन्द्रीय समितिमा मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीशबाट तत्काल राजीनामा गर्नुपर्ने नपर्ने विषयमा विवाद भएको छ। कांग्रेस शीर्ष नेताहरू रेग्मीले तत्काल राजीनामा गर्न नपर्ने पक्षमा छन्। केन्द्रीय समिति बैठकमा पार्टी उपसभापति रामचन्द्र पौडेलको राजनैतिक प्रतिवेदन र महामन्त्री कृष्णप्रसाद सिटोलाको विधान संशोधन प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले बिहिबार आफ्नो धारणा राखेका छन्। बैठकमा असन्तुष्ट केन्द्रीय सदस्यहरूले रेग्मीले प्रधान न्यायाधीशबाट तत्काल राजीनामा गर्नुपर्ने मुद्दालाई पार्टीको बैठककै निर्णयमा सम्बोधन गर्नुपर्नेमा अडान राखेका छन्। सोही पत्रिकाले विमानमा ओहोरदोहोर गर्छन् भारतीय चोर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दुग्ध विकास संस्थान नेता र कर्मचारीलाई सित्तैमा 5 करोडको दुध घिउ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, घाटामा सञ्चालित सरकारी स्वामित्वको नेपाल दुग्ध विकास संस्थान डीडीसीले वार्षिक करिब 5 करोड रुपियाँको दुध र घिउ सित्तैमा बाँड्ने गरेको छ। संस्थानबाट सित्तैमा दुध घिउ लगायतका दुग्ध उत्पादन पाउनेमा राजनैतिक दलका नेता, उच्च पदस्थ बहालवाला र पूर्व कर्मचारी तथा संस्थानका कर्मचारी छन्। संस्थानले हरेक दिन उनीहरूका घर घरमा दुग्ध उत्पादन पुर्याउने गरेको छ। संस्थानले आर्थिक वर्ष 2068-69 मा करिब 17 करोड रुपियाँ घाटा बेहोरेको थियो। संस्थानले वर्षौंदेखि सित्तैमा आफ्ना उत्पादन नेतादेखि प्रशासकसम्मलाई दिँदै आएको हो। संस्थानका अध्यक्ष र महाप्रबन्धकले आफ्नो पद जोगाउन र अनियमितता ढाकछोप गर्न सित्तैमा दुग्ध उत्पादन सेवा गर्ने गरेका छन्। सोही पत्रिकाले फौजदारी सजाय पाएका व्यक्ति उम्मेद्वार हुन नपाउने प्रस्ताव, गठबन्धन विपक्षमा कांग्रेस एमाले पक्षमा, बाधा अड्काउ फुकाउ आदेश विश्वकै नौलो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.